श्रृङ्खलामा मैले तपाईलाई सन्तान नभएर तनावमा हुनुहुन्छ, सन्तान प्राप्तिको योग छ छैन, सन्तान प्राप्ति हुन्छ हुँदैन, त्यसको विषयमा अत्यन्तै महत्त्वपूर्ण केही कुराहरू लिएर उपस्थित भएको छु। सन्तान प्राप्तिका लागि जो व्यक्तिलाई चाहिँ विवाह गरेर 5-10 वर्ष भइसक्यो, 2-4 वर्ष भइसक्यो, सन्तान प्राप्ति भएको छैन भने ज्योतिषीय र धार्मिक तथा व्यवहारिक कुराहरूमा मैले केही अत्यन्तै महत्त्वपूर्ण कुराहरू हजुरहरूसँग लिएर उपस्थित भएको छु। चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजापाठ ग्रह स्वस्ति शान्ति भागवत आदि कार्यहरू पितृ कार्यका लागि हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। सन्तान प्राप्ति विशेष गरेर जैविक शिक्षिका एवं तपाईँको व्यक्तिगत कारणहरू हुन सक्छन्, निर्भर हुन सक्छ। ज्योतिषीय उपायका आधारमा मैले केही परमगत अभ्यास, केही शिक्षिकाको बारेमा, केही यस्ता धर्म कर्मको विषयको हिसाबले ज्योतिषीय विषयहरूका लागि गर्भधारणको समस्या यदि भइरहेको छ भनेदेखि केही स्त्री रोग, विशेष रोग या प्रजनन विभिन्न समस्याहरू हुन सक्छन् या कन्या केही बिगार गरेको हुन सक्छ। त्यसका कारणले केही डाक्टरको सल्लाह सुझाव लिएर तपाईँले अब सन्तानको प्राप्ति भइरहेको छैन भने ज्योतिषीय आधारमा जन्मकुण्डलीलाई पञ्चम भाव, सन्तान भाव र मुख्य भाव भनेर भनिन्छ। पञ्चमेश बलियो भयो भने सन्तान सुखको सम्भावना चाहिँ धेरै राम्रो हुन्छ। जसको सन्तान सुखमा पञ्चम भावमा राहु केतु आदि शनि जस्ता ग्रह नीच अवस्थामा बसेका छन् भने गर्भ यदि तपाईँको पञ्चमेश षष्ठम अष्टम स्थानमा गएर बसेको छ भने पनि त्यस्तो व्यक्तिलाई चाहिँ अलिकति सन्तान प्राप्तिमा बाधा हुन्छ, गर्भ रहँदैन, गर्भमा मिसक्यारेज हुन्छ भन्ने कुराहरू छ। देवगुरु बृहस्पति सन्तान कारक ग्रह मानिन्छन्, जसका कारणले महिलाको कुण्डलीमा चन्द्र पनि महत्त्वपूर्ण भूमिका मानिन्छ। त्यसका कारणले पुरुषको कुण्डलीमा शुक्र सन्तानको योगसँग सम्बन्धित ग्रह मानिन्छ भने पञ्चम भावमा चाहिँ शुभ ग्रह भई शुभ फलको प्राप्ति भई सन्तानको प्राप्ति हुन्छ भनेर शास्त्रमा विशेष गरेर बताइएको छ। यतै गरी राहु केतुको प्रतिकूल प्रभाव भए तपाईँको सन्तान ढिलो हुने सम्भावना या नहुने सम्भावना बढी हुन्छ। शनिको प्रभावले अलि धैर्यता राख्नुपर्छ, ढिलै भए पनि सन्तान प्राप्ति हुन्छ। शनिले परीक्षा लिने सक्ने सामान्यतः कुरा हो। दश शुभ ग्रहमा या सन्तान योग सक्रियता हुने भएको कारणले विश्वास छ कि ज्योतिष शास्त्रमा सही समयमा बेबी प्लानिङ गर्नु राम्रो हुन्छ। यो गोचरले पनि अनुकूल समय दिन सक्छ या सक्दैन भन्ने कुराहरू तपाईँको चिनाबाट हेरेर मात्रै थाहा हुन्छ, किनकि त्यहाँ गएर कुनै पितृदोष, सर्पदोष आदि त्यस्ता श्रापित दोषहरू बनेका छन् भने त्यस्तो अवस्थामा सन्तानमा समस्या हुन्छ। प्रत्येक बिहिबार अब सन्तान प्राप्ति गर्न चाहनेहरूका लागि प्रत्येक बिहिबार भगवान बृहस्पतिको पूजा गर्नुपर्छ। ओम ग्राम ग्रीम ग्रुम सुम सम गुरवे नमः मन्त्रको जप गर्ने, गुरुबारको दिनमा गुण दान गर्ने, पहेँलो वस्तु दान गर्ने, नवग्रहको पूजा गराउने, नवग्रह शान्ति हवन गराउने, राहु केतु शान्ति मन्त्र जप गर्ने, भगवान विष्णुको आराधना गर्ने, भगवान श्री कृष्णको पूजा गर्ने, सन्तान गोपाल मन्त्रको जप गर्ने अनि दानको क्षेत्रमा गरिब दुखी बालबालिकालाई भोजन गराउने, वृद्धाश्रमलाई भोजन गराउने, विद्यार्थीहरू शैक्षिकहरू सामग्रीहरू दान गर्ने, गाईलाई चारा खुवाउने, गुरुबारको दिनमा चना दान गर्ने, मन्दिरमा फलफुल चढाउने, अनाथालयमा या वृद्धाश्रममा तपाईँले सेवा गर्ने, गर्भवती महिलाको त्यो सम्मान गर्नुपर्छ र वृद्ध बुबा आमाको सेवा गर्नुपर्छ, ब्राह्मण या योग्य व्यक्तिलाई भोजन गराउनुपर्छ र नियमित रूपमा परोपकारी कार्य गर्नुपर्छ। यसै गरी दाम्पत्य जीवनशैलीमा पति पत्नी बिचमा प्रेम विश्वास कायम राख्नुपर्ने र अनावश्यक तनावबाट बच्नुपर्ने, प्राप्त निद्रा लिनुपर्ने, पौष्टिक आहार भोजनहरू लिनुपर्ने, योग ध्यान र नियमित रूपमा स्वास्थ्य परीक्षण गराउनुपर्छ र शिक्षिकाको सल्लाह सुझावको पालना गर्नुपर्छ। पशु तथा तपाईँको लागि अन्य नसालु चिजहरूबाट टाढा रहनुपर्छ र सकारात्मक सोच राख्नुपर्छ र धैर्य छोड्नु हुँदैन। भगवानको विष्णुको पूजा, सन्तान गोपालको पाठहरू गर्नुपर्छ। यदि सन्तान नजन्मेको खण्डमा विशेष रूपमा समाधानी केमा अपनाउनुपर्छ भन्दा राहु केतुको नाममा हुने अन्धविश्वासबाट बच्नु पर्यो, झारफुक ठगीबाट पनि जोगिनुपर्छ। शिक्षिका उपचार बिचमा नछोड्नु होला। कुण्डली विश्लेषण या राम्रो ज्योतिषसँग देखाएर सन्तान प्राप्तिको योग भए छ छैन या ग्रह स्वस्ति शान्ति गराउनु छ त्यसलाई प्राथमिकता दिनुहोला। नियमित रूपमा प्रार्थना र अभ्यास गर्नुहोला र शुभ कर्म सत्यनारायण सत्य आचरण अपनाउनु, परिवारको सहयोगहरू भावनात्मक रूपमा समर्थन गर्यो भने यो तपाईँलाई चाहिँ पञ्चम भाव पञ्चमेश बृहस्पति चन्द्र शुक्र तथा राहु केतु अथवा अन्य ग्रहहरू छन् भने त्यसको विधि फरक फरक हुने भएका कारणले कहिलेकाहीँ सन्तानमा समस्या आइदिन्छ। राधेश्याम हर हर महादेव, ओम नमः शिवाय भन्दै भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। अर्को।